न्यौपाने, निष्ठा न्यौपानेज्यूलाई पनि आफ्नो प्रमाणपत्र र मेडल लिनको लागि यहाँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ अर्का खेलाडी अक्रम अली। त्यसै गरी फर्साटिकट युवा क्लबका अर्का खेलाडी हुनुहुन्छ विष्णु बहादुर पल्ली। त्यसै गरी मिलन आलेज्यू, खेलाडी दिपेन सेन ठकुरी। यसै गरी अर्का खेलाडी हुनुहुन्छ वीरबहादुर थारू। यसै गरी द्वितीय हुन सफल फर्साटिकट युवा क्लबका खेलाडी रोहित सुनार। यसै गरी द्वितीय हुन सफल अर्का खेलाडी सुजन दगामी। यसै गरी आकाश राणा, शुभाङ्कर जीसी, भेषराज पौडेल उहाँ हुनुहुन्छ टिम प्रशिक्षक। यसै गरी खेलाडी रोशन थापाज्यू, निखिल थापा, यसै गरी मनिष थापा, अनुप थापा, आकाश राणा, योगेश थापा, जगदीप थापा र हुनुहुन्छ बलराम नेउपाने। द्वितीय हुन सफल फर्साटिकट युवा क्लब शुद्धोधन गाउँपालिका रूपन्देही।
दोस्रो लुम्बिनी प्रदेश लिग फुटबल प्रतियोगिताको फाइनलको उपाधि भने बर्दियाले हात पारेको छ। केवल एक गोल गरेको थियो पर्सा टिकट विरुद्ध। पर्सा टिकट 0 र बर्दिया 1, केवल एक गोल मात्र गरेको थियो, त्यो पनि पहिलो हाफमा। सेकेन्ड हाफमा पनि कुनै गोल हुन सकेन। तसर्थ यहाँ 0को विरुद्ध एक गोल गरेको थियो बर्दियाले। बधाई छ बर्दियालाई। रु एक लाख 2,22,000 रुपियाँ पाउनु भएको छ है।
यसै गरी अब म पुनः यस दोस्रो लुम्बिनी लिग फुटबल प्रतियोगितामा च्याम्पियन बन्न सफल जनजागृति युवा क्लब बर्दियाका सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनुको लागि म निम्ताउन चाहन्छु। कृपया तयारी अवस्थामा रहिदिनु हुनको लागि सम्पूर्ण जनजागृति युवा क्लब बर्दियाका खेलाडी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम हुन सफल जनजागृति युवा क्लब बर्दियाका खेलाडी साथी हुनुहुन्छ बुद्धि बुढा। यसै गरी थमराज ओली, खेलाडी हुनुहुन्छ विशाल चौधरी। यसै गरी अर्का खेलाडी हुनुहुन्छ आकाश चौधरी। यसै गरी करण ओली, यसै गरी करण शाही, राजन कठाया। यसै गरी खेलाडी हुनुहुन्छ विष्णु चन्द। त्यसै गरी अर्का खेलाडी हुनुहुन्छ चित्रराज खड्का, खेलाडी हुनुहुन्छ विक्रम रावत। यसै गरी हाम्रो अर्का खेलाडी अमृत थारू। यसै गरी अर्का खेलाडी शम्भु थारू। यसै गरी अर्का खेलाडी हुनुहुन्छ प्रख्यात परियार। यसै गरी अभिम परियार। यसै गरी सुदीप राणा मगर। यसै गरी सङ्गम सारू मगर। यसै गरी हाम्रो अर्को खेलाडी हुनुहुन्छ सुनिल आले मगर। यसै गरी सन्तोष सोनी। यसै गरी टिम व्यवस्थापकमा हुनुहुन्छ विष्णु कुमार चौधरी र टिम प्रशिक्षकमा हुनुहुन्छ आदरणीय श्री रामजित थारू। उहाँहरू सम्पूर्णलाई कृपया हार्दिक हार्दिक बधाई। दोस्रो लुम्बिनी लिग फुटबल प्रतियोगिताको च्याम्पियन विजेता बन्न सफल हुनुभएको छ। यो सँगै अब हामी विधातर्फ विभिन्न उत्कृष्ट विधा रहेको छ। उत्कृष्ट गोलरक्षक, उत्कृष्ट फरवर्ड, सर्वाधिक गोलकर्ता, हाई स्कोरर, यसै गरी उत्कृष्ट मिडफिल्डर, हैन, विभिन्न विधाहरूमा पनि पुरस्कार रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रा यस नयाँ क्लबका सम्पूर्ण स्वयंसेवक भाइहरूलाई पनि कृपया यसको मञ्चमा नजिकै बसिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रा भाइ बहिनीहरूलाई, साथीहरूलाई। हार्दिक हार्दिक बधाई जनजागृति युवा क्लब बर्दियाका सम्पूर्ण टिमलाई। यो हाम्रो नयुवा क्लबको बर्दघाट 16 स्थित नयुवा क्लबको खेल मैदानमा आएर विजेता बन्न सफल हुनुभएको हुँदा उहाँहरूलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। अब हामी उत्कृष्ट विभिन्न विधाहरूमा high scorer, best goalkeeper, best defender, best midfielder, best coach र बेस्ट प्लेयर गरेर करिब 6वटा विधामा खेलाडीहरूलाई हामी पुरस्कृत गर्न गइरहेका छौँ। सर्वप्रथम म हाई स्कोररलाई यस प्रतियोगिताको सर्वाधिक गोलकर्ता हुन सफल हुनुभएको, हालसम्म 5 गोल हानेर सर्वाधिक गोलकर्ताको रूपमा आफूलाई चिनाउन सफल हुनुभएको छ जनजागृति युवा क्लब बर्दियाका खेलाडी शम्भु थारू। कृपया जर्सी नम्बर 7 टिम क्याप्टेन हुनुहुन्छ उहाँ, धेरै धेरै हार्दिक बधाई छ। हाई स्कोरर सर्वाधिक गोलकर्ता बन्न सफल यस प्रतियोगिताकै शम्भु थारूज्यूलाई हार्दिक बधाई।
शम्भु थारूज्यू हुनुहुन्छ हाई स्कोर गर्ने खेलाडी, जनजागृति युवा क्लब बर्दियाका खेलाडी हाई स्कोर गरेका छन्। उनले 7 गोल गरेका छन् यो प्रतियोगितामा है, बधाई छ।
यसै गरी अब म पुनः आजका हाम्रो यस प्रतियोगिताका बेस्ट गोलकिपर उत्कृष्ट गोलरक्षक हुन सफल हुनुभएको छ जनजागृति युवा क्लब बर्दियाका विशाल थारू।
Vishal Tharu,
हार्दिक बधाई छ जनजागृति युवा क्लब बर्दियाका विशाल थारू आजका हाम्रा उत्कृष्ट गोलरक्षक हुन सफल हुनुभएको छ। उहाँलाई पनि कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि यस मञ्चमा निम्ताउन चाहन्छु। यसै गरेर अब हामी अर्को विधामा उत्कृष्ट विधा बेस्ट डिफेन्डरलाई पुरस्कृत गर्न गइरहेका छौँ। बेस्ट डिफेन्डर हुन सफल हुनुभएको छ फर्साटिकर युवा क्लब रूपन्देहीका जर्सी नम्बर 12 अनुप थापा। हार्दिक बधाई छ हाम्रा खेलाडी जर्सी नम्बर 12 फर्साटिकर युवा क्लबका अनुप थापाज्यूलाई। कृपया यस मञ्चमा उपस्थित भए आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनुप थापा, बेस्ट डिफेन्डर अनुप थापाज्यू कृपया।
best defender Anup Thapa, Parsa Tikat
यसै गरी अब हामी यस प्रतियोगिताकै उत्कृष्ट मिडफिल्डर है बेस्ट मिडफिल्डरलाई यहाँ निम्ताउन चाहनेछौँ र बेस्ट मिडफिल्डर हुन सफल हुनुभएको छ फर्साटिकर युवा क्लबका खेलाडी मिलन आलेज्यू। कृपया उहाँ यस मञ्चमा उपस्थित भए आफ्नो उत्कृष्ट विधाको पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ हाम्रा फर्साटिकर युवा क्लब रूपन्देहीका उत्कृष्ट मिडफिल्डर मिलन आलेज्यू। यसै गरी अब हामी अर्को यस प्रतियोगिताभरि सबैभन्दा उत्कृष्ट मिडफिल्डर मिलन आले कृपया यहाँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु फर्साटिकर युवा क्लबका बेस्ट मिडफिल्डर मिलन आलेज्यूलाई। यसै गरी player of the tournament, most valuable player of the टुर्नामेन्टको पुरस्कार हामी वितरण गर्न गइरहेका छौँ। यस प्रतियोगिताभरि उत्कृष्ट प्रदर्शन गर्न सफल most valuable player of the tournament हुन सफल हुनुभएको छ जनजागृति युवा क्लब बर्दियाका सुदीप राणा मगर। हार्दिक बधाई छ सुदीप राणा मगरज्यूलाई बेस्ट प्लेयर।
रामजी थारू अब भने बेस्ट प्रशिक्षक है, उत्कृष्ट प्रशिक्षक रामजी थारू। ल है, बधाई छ थारूज्यूलाई है। बर्दियाका बेस्ट प्रशिक्षक रामजी थारू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बिजुली गएको छ साथीहरू, बिजुली बहुत घात गरेछ है आज, हामीले पुरा लाइभ पनि गर्न पाएनौँ। रामजी थारूज्यूलाई पनि धेरै धेरै धन्यवाद छ, बेस्ट प्रशिक्षक भन्नुपर्छ। बिजुलीको कमी कमजोरीको कारणले गर्दा अहिले भने लाइन आएको छ है। ल अहिले बिजुली आएको छ, भर्खरै मात्र लाइन आएको छ है साथीहरू।
हेलो, आइसक्यो।
रामजी थारू बेस्ट कोच भन्नुपर्छ, आइसकेको छ।
यसै गरी अब पुनः यस प्रतियोगितामा रनर हुन सफल, द्वितीय हुन सफल फर्साटिकर युवा क्लबका टिम प्रशिक्षक, टिम क्याप्टेन ज्यूलाई आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनुको लागि यस मञ्चमा निम्ताउन चाहन्छौँ। कृपया फर्साटिकर युवा क्लबका टिम प्रशिक्षक र टिम क्याप्टेन दुवैलाई यहाँ उपस्थित भए रनर अपको द्वितीय पुरस्कार ट्रफी चेक ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई छ फर्साटिकर युवा क्लब रूपन्देहीका टिमलाई। 7वटा टिममध्ये उत्कृष्ट खेल खेल्दै फाइनलमा पुग्न सफल र आजको निकै नै प्रतिस्पर्धी गेममा पनि राम्रो म्याच प्रस्तुत गर्नुभएको थियो र झिनो अन्तरले 1-0 को अन्तरले मात्र उहाँहरू द्वितीय हुन पुग्नु भएको थियो। अहिले के रोक न, अहिले रोकाएको छु, मैले छुट्छु, अहिले भ्याएपछि दिन्छु है।
अब भने फर्स्ट उपाधि हात पार्ने टिम आउँदैछन् है, 2,22,000 रुपियाँ। दोस्रो लुम्विनी प्रदेश लिग फुटबल प्रतियोगिताको
र यसै गरी अब म यस प्रतियोगिताको विजेता प्रथम हुन सफल जनजागृति युवा क्लब बर्दियाका टिम प्रशिक्षक, टिम क्याप्टेन र सम्पूर्ण खेलाडीहरूलाई प्रथम ट्रफी ग्रहण गरिदिनुको लागि यस मञ्चमा निम्ताउन चाहन्छौँ। कृपया ताली बजाइदिनु होला। उत्कृष्ट लुम्विनी प्रदेशमा उत्कृष्ट हुन सफल जनजागृति युवा क्लब बर्दियाका सम्पूर्ण खेलाडीहरूलाई हार्दिक हार्दिक बधाई रहेको छ।
प्रथम पुरस्कार च्याम्पियन टोली टिम बर्दिया।
च्याम्पियन टोली
अब हामी आजका यस प्रतियोगिताका प्रमुख अतिथि, यस समापन समारोहका प्रमुख आकर्षक, अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय श्री दीर्घबहादुर केसीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दुवै टिमका खेलाडी साथीहरूलाई अब हामी फोटो सेसनको लागि तयार भइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस दोस्रो लुम्बिनी प्रदेश लिग फुटबल प्रतियोगिता 2081 को आजको समापन समारोहका सभाध्यक्ष लुम्बिनी प्रदेश फुटबल सङ्घका अध्यक्ष श्री अजित राज भण्डारीज्यूलाई यस कार्यक्रमको समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रनअप टोली यहाँ छन् है फर्सा टिकरका।
दोस्रो लुम्बिनी प्रदेश लिग फुटबल प्रतियोगिताका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र लुम्बिनी प्रदेशका कार्य समितिका सदस्यहरू ल फाइनलमा पुग्ने दुवै टिमलाई बधाई तथा शुभकामना। ल यस सबैलाई सहयोग गर्ने हुने सबैलाई धन्यवाद दिँदै यस कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
हाम्रो यस नवयुवक क्लबका सक्रिय भाइ बहिनीहरू कृपया यस मञ्चमा उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रा यस नवयुवक क्लबका साथीहरू भाइ बहिनीहरू कृपया यहाँ उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो होइन क्या नाम भन्ने हुन्छ के? त्यही त गुप्तबहादुर गुरुङ लेखिदिनु न।